नमस्कार दर्शकबिन, थम्बनेल टाइटल हेरेर तपाईहरुले थाहा पाइसक्नु भइसक्यो आज भने चाहिँ हामी के को विषयमा कुराकानी गर्न गइरहेछौँ भनेर। हो दर्शकबिन, E7 भिजामा चाहिँ दक्षिण कोरिया जान सकिन्छ। E7 visa भनेको के हो, E9 visa भनेको के हो भनेर चाहिँ मैले टिकटकमा भिडियोहरू बनाइराख्दाखेरि चाहिँ धेरैले गाली गलौज गर्नुभएको छ, हावा फेक लगायत इत्यादि भन्नुभएको छ। हो दर्शकबिन, आज भने चाहिँ मैले भिडियो जस्ताको तस्तै कसरी चाहिँ पारित भएको छ, कसरी पास भएको छ, श्रम मन्त्री रोजगार तथा कोरियाको दूतावाससँग चाहिँ कसरी दोहोरिएको छ भन्ने डाइरेक्ट भिडियो पनि राख्नेछु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर बेल आइकनलाई अल गरेर सक्दो सेयर गर्नुहोला, किनकि यो तपाईहरुले आजै बुझ्न जरुरी छ। कुन कुन मेन पावरमा आउँछ, कति पैसा लाग्छ भन्ने कुरा त विस्तृत रूपमा बुझ्नै छ। मैले तपाईहरुलाई जहिले पनि बुझाउने छु। तपाईहरुलाई एक सब्सक्राइब गर्दाखेरि एक रुपियाँ पैसा लाग्दैन, तर तपाईहरुलाई मैले सत्य सत्य न्युज ल्याउँछु, किनकि म अलरेडी कोरियन भाषा पास भएर E9 भिजामा जान लाग्दैछु। मेरो पनि 5 वर्षको अध्ययन हो। सबै ठुल्ठुला मिडियाहरूले पनि सही समाचारलाई चाहिँ सम्प्रेषण गर्छ भन्ने हुँदैन दर्शकबिन, तर म चाहिँ कोरियाको त्यहाँको इतिहास, त्यहाँको तलबसँग चाहिँ धेरै नजिक छु। मैले राम्रोसँगले अध्ययन गरेको छु, बुझेको छु। त्यही भएर तपाईँलाई भोलिको दिनमा कहाँ पैसा बुझाउने, भोलिको दिनमा नफस्नु होला भन्नको लागि चाहिँ मैले डाइरेक्ट कसरी चाहिँ पास भयो भनेर चाहिँ डाइरेक्ट कोरियाकै दूतावास, त्यहाँको काउन्सिलिङ मैया खरेलले बोलेका कुराहरू तपाईँहरूलाई सुनाउँछु। त्यसपछि फेरि हामी पनि विस्तृत रूपमा छलफल गर्नेछौँ। ल सुन्नुहोस्।
लागि चाहिँ E7बाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। E7मा जति पैसा शुल्क लाग्छ, E9मा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ। हुन त अब भोलि बदमासी गरेर, किनभने यी सिजनल भिसामा आउँदाखेरि पनि 12-13 लाख 10 लाख उठायो भन्ने कुराहरू पनि थियो, कतिपय बाध्यताले गर्दा उहाँहरू लुकेर बसेको भन्ने पनि थियो। तर हाम्रो जति तोकेको छ नियमअनुसार तोकेको शुल्क लिएर यहाँ पठाउने हो भने E7बाट पनि केही आउने गरी अफिसियल रूपमा खुलेको छ। तपाईँहरूलाई यो पनि के छ भने E7बाट खुलेको हो कि होइन, कसैले सोधिरहेको हुन्छन्, त्यसबाट आउने हो कि होइन, कस्तो हो भन्ने पनि लाग्न सक्छ। तर अफिसियल रूपमा E7 पनि भिसा खुलेको छ। त्यसले हाम्रो E9बाट आउनेलाई कुनै असर गर्दैन। बरु त्यहाँ केही जानेका सिप भएका मान्छेहरू र केही स्किल सिकेका मान्छेहरू यता मार्फत पनि आउन सक्ने अवसर हुन्छ। यताको छुट्टै हो, उताको छुट्टै हो। मागहरू एकदमै धेरै छ, तर किनभने सरकार टु सरकार जाँदाखेरि चाहिँ धेरै प्रक्रिया पुरा गरेर जानुपर्छ। अब यता प्राइभेट सेक्टरले माग्दाखेरि सिधै उसले माग्न सक्छ, उताको प्राइभेट सेक्टरसँग कन्ट्याक्ट गरेर। र आउँदाखेरि सबै अब हाम्रो तपाईँहरूसँगको E9बाट आउने चाहिँ सबै जिम्मा सरकारले लिन्छ भने E7बाट आउनेलाई चाहिँ यताको कम्पनी र उताको कम्पनीले जिम्मा लिनुपर्छ। जस्तो मृत्यु भएमा, बिरामी भएमा उहाँहरूलाई उद्धार गर्ने, लिएर जाने, त्यस्तो कुरा चाहिँ उहाँहरूले जिम्मा लिनुपर्छ। त्यो अफिसियल रूपमा खुलेको हो। तपाईँहरूलाई कसैले सोध्यो भने E7 official रूपमा खुलेको हो कि होइन, अथवा E9ले यसो असर गर्छ कि गर्दैन, त्यो विषयमा अझै जिज्ञासा भयो भने त्यसपछि म त्यहाँ इपिएस कोरिया शाखामा हुँदादेखि नै कोरिया सरकारहरूको पहुँच राम्रो थियो। यसले इपिएसबाट आउने कामदारहरूलाई कुनै पनि असर गर्दैन। हाम्रो 30,000 अहिले रोस्टरमा पास भएर बस्नु भएको छ, तिनीहरूले अवसरहरू पाउनु भएको छैन। अब यस वर्ष भन्नुहोस्, अगाडिदेखिको 30,000 रोस्टरमा छ, फेरि पास भएका मान्छेहरू थपिँदैछन्। जम्मा हामीलाई कोटा कति दिएको छ? 14,500 दिएको छ। भनेपछि त त्यत्रा मान्छे त ती बसिरहने भए। त्यसले गर्दा अब यसको लागि 500 तपाईँलाई कसैलाई समस्या पर्यो, त्यो मान्छेले उहाँसँग हामीले भिडाइ गरिदियौँ भने तपाईँको पुरा समस्याहरू सुनेर त्यो बापत तपाईँको काम गर्ने बापत उसले हामीलाई रिपोर्ट पठाएपछि हामीले एक व्यक्ति बराबरको 500 रुपियाँ तिरेर त्यस्तो मनोसामाजिक परामर्शकर्ताहरू पनि राखेका छौँ। एमबेसीले गर्न चाहिँ धेरै कुराहरू गरेको छ, तर हामी के गरिरहेछौँ भने हामी श्रमिकसँग नजिक हुन चाहिँ नसकिरहेको, तपाईँहरूसँग सूचना पुर्याउन नसकिरहेको अवस्था चाहिँ छ है। त्यस कारणले गर्दा अब एउटा चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो, 32 इन्चसम्मको एउटा टेलिभिजन लिएर जान पाउनुहुन्छ होइन। यदि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ भने जतिसुकै इन्चको पनि टेलिभिजन लिएर जान पाउने, एउटा सानो सानो उदाहरण। अब तपाईँहरूलाई अब यहाँबाट जाँदाखेरि यदि सामाजिक सुरक्षा कोषमा जम्मा भएको छ भने बचत पत्रहरूको सुविधा महिना बिचमा 2308 रुपियाँ तिर्नुभयो भने तपाईँले तिरेको पैसामा केही पैसा सामाजिक सुरक्षा कोषमा कटाएर जस्तो 2400 तिर्दाखेरि तपाईँको 1480 रुपियाँ, 1485 रुपियाँ, 95 रुपियाँ हो, यस्तो अब त्यहाँ ऊ अनुसारको काट्दै गरे हुन्छ। जो 1400-1500 भनौँ न, 2300 तिर्दाखेरि तपाईँको 1500 रुपियाँ चाहिँ कोषमा जम्मा हुँदै गएर तपाईँ 60 वर्ष पुगिसकेपछि तपाईँलाई पेन्सनको सुविधा पनि छ। इनकेस तपाईँहरूलाई केही भइहाल्यो, काम गर्दा गर्दै केही भयो, तपाईँहरूले सामाजिक सुरक्षा कोषबाट तिर्नु भएको छ, तपाईँको परिवारलाई आजीवन पेन्सनको व्यवस्था छ। तपाईँको छोरा।
3 वर्षसम्ममा आफू वा आफूसँग साथी मिलाएर एउटा व्यवसाय गर्छु भनेर एउटा टक्क प्लान बनाउने, सकिन्छ टक्क गरेर
मैया कोरिया लेबर काउन्सिलिङ HRD कोरियाबाट चाहिँ कसरी चाहिँ पारित भएको भन्ने कुराहरू तपाईँले सुनिसक्नु भइसक्यो, थाहा पाइसक्नुभयो हो। साँच्चै कानुनी रूपमा पारित भइ।